सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। हिजो पनि श्रीलङ्का र नेपालको म्याच रहेको थियो, तर श्रीलङ्काले 223 रनको टार्गेट दिएको थियो। नेपालले त्यसलाई पछ्याउने क्रममा 149 रन मात्रै बनाउन सकेको थियो 6 विकेटमा। नेपालले के खेले यार? आइरहेको 2026 T20 world कपमा इङ्ल्यान्ड, बङ्गलादेश त लगभग बाहिरिसकेको छ भन्ने कुरो आइरहेको छ, तर स्कटल्यान्डसँग भिड्ने भन्ने कुरो चलिरहेको छ हैन। अनि इटली जिम्बाब्वे नै मतलब वेस्ट इन्डिजसँग भिड्ने होला। कसरी गर्ने होला त वानखेडेमा? ती बलियो बलियो टिम रहेका छन् हैन। त्यही भएर श्रीलङ्का ए टिमसँगै पनि न बलिङ न ब्याटिङ चलिरहेको छ। के गरेको छ? अभ्यास पनि त्यस्तै खाले र श्रीलङ्का ए टिमलाई त बिट गर्न सकिरहेको छैन। इङ्ल्यान्डलाई हराएर हामी सुरुवात गर्नेछौँ वर्ल्ड कपको भन्ने कुरा गर्छन् रोहित हाम्रा क्याप्टेनजीले। त्यसरी कहाँ हुने हो यार? सधैँ बोलेर मात्रै हुँदैन कि, न बलिङको प्र्याक्टिस गरिरहेको हुन्छन् न ब्याटिङको, सिधै म्याचमा आउँछन् अनि 200 250 प्लस रन खान्छन्। इङ्ल्यान्डले त फर्स्ट ब्याटिङ पायो भने त 300 हान्छ होला यही तालले हो भने। नन्दन यादव आज 3 ओभरमा मात्रै 60 रन खाएका छन् सबैले। सोमपाल कामीले मात्रै अस्तिको म्याचमा 3 विकेट निकालेका थिए, हिजोको म्याचमा 1 विकेट, अरू कसैले निकाल्नै सकेका छैन। हेर्नुहोस् त, त्यस्तो बलिङ फलोअप रहेको छ यार। ब्याटिङमा पनि खत्तम ब्याटिङ रहेको छ। कसरी हुने हो यो तालले? यो तालले त हुँदैन हो। कोच पनि नयाँ कन्सल्टेन्ट कोच असिस्टेन्टका रूपमा लिएर आएका थिए बलिङ कोच, अझै पनि त्यस्तै खाइरहेका छन्, भयङ्कर रन खर्चिरहेका छन् यार। त्यसरी त कहाँ हुने हो यार, कसरी गर्ने हो? हो गाइज, के गर्ने? ट्याक्टिस अपनाउनु पर्यो, टेक्निकल एनालाइसिस गर्नु पर्यो, कसरी गर्ने के गर्ने। आउँदो यही T20 world कपमा हामीले टेस्ट नेसनलाई बिट गर्न सक्यौँ भने धेरै हाम्रो हाइप बढ्नेछ। त्यसै पनि उस्तरी त हाइप बढेकै हो हुन त। वानखेडेमा एक त ब्याटिङ पिच रहेको हुन्छ, एकदम हाई स्कोर गेम हुनेवाला छन् त्यसमा। त्यही भएर त्यसमा बलिङ गर्नेवाला पनि ब्याटिङ गर्नेवाला पनि चाहियो, अलराउन्डर। हाम्रो सधैँ ब्याटिङ कोल्याप्स भएकै हुन्छ हैन। त्यही भएर अलिअलि तलको लाइनमा आएर पनि चौका छक्का लगाउने हिसाबले टिम बनाउनु पर्ने हुन्छ। त्यही भएर आदिल आलमलाई लिनुपर्ने थियो हैन, आदिल आलम जस्ता हार्ड हिटर। विवेक यादव त इन्जुरी रहेका छन्, नत्र भने उनलाई राख्दा हुन्थ्यो। अनि विनोद भण्डारीलाई नलिएर धेरै गल्ती गरे के। त्यही भएर प्रोपर ब्याट्सम्यान लैजान पर्थ्यो, त्यसपछि अलराउन्डर मात्रै राख्न पर्ने थियो। ललितको पनि खासै काम छैन मलाई लाग्छ। ललितको सट्टा आदिल आलमलाई राख्दा हुन्थ्यो, बरु लास्ट लास्टमा आएर बरु हान्न त सकिन्थ्यो नि, चौका छक्का एबिलिटी त रहेको छ नि हान्ने। श्रीलङ्का एसँग त त्यत्रो रन खर्चिरहेका छन्, खाइरहेका छन्। अब चेज गर्ने बेला 149मा अल आउट भएपछि त कहाँ हुने हो, कसरी हुने हो? मलाई त लाग्दैन T20 world कपमा कुनै पनि टिमलाई बिट गर्न सकिने हो यही तालले। ल यति भन्दै मेरो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला, साथै सपोर्ट पनि गर्नुहोला। जय देश, जय क्रिकेट।